काठमाडौँ ढिल्दैछौँ हामी, होइन?
ल है, welcome back to my आजको डे 23 भ्लगमा। हामी चाहिँ बिहानै उठेर आवाज पनि सुन्न सक्नुहुन्छ कस्तो भएको छ हाम्रो चाहिँ। हामी जस्तो गाउँ जस्तो ठाउँमा आएको छ आज। पुरै नेपालको भाइहरू पनि यस्तो पत्कर सत्कर भएको भुइँहरू पनि हेर्न सक्नुहुन्छ। तर यस्तो पिच त हुँदैन गाउँतिर।
पहाड पनि नेपाली छ, चप्पल सप्पल लगाएर।
चप्पल सप्पल लाएर ठ्याक्कै हामी नेपालकै भाइ बहिनी गरी हिँडिरहेको छौँ यहाँ। यस्तो गाडीहरू तपाईँहरूले देख्नुहुन्न नेपालतिर।
गिटी पनि छ।
गिटी पनि छ यहाँ। ठ्याक्कै यो चाहिँ हाम्रो डिपोबाट ल्याएको अरे गिटी चाहिँ। यता त कहाँ जान्छ, यताबाट झन् राम्रो ठाउँ छ। यहाँ पख, यहाँ खोप्चामा।
कहाँ राम्रो छ यहाँ?
यहाँ माथि त ऊ छ कि ल।
कहाँ जानु त यता?
यहाँ आउनु, यहाँ यहीँ थियो कि यहीँ यहीँ
कहाँ यहीँ त्यो वासरुम भने
यहाँ टोइलेट राख।
मान्छे कहाँ कहाँ छिराएको? कहाँ टोइलेटहरू त्यो घर मान्छे
पिसाब फेर्दैन नि, के हुन्छ त? ए यहाँ पिसाब फेर्ने ठाउँ त छैन अनि।
पार्कमा।
पार्कमा छ त्यहाँ।
पार्कमा हेर्नु पर्ने।
ए बिहान भोलि पनि कस्तो भएको, म कुन तालमा आइरहेको छु यहाँ। लुगा पनि त्यो औषधि खाएको थिएँ मैले, यो अस्ति डक्टरले दिएको। यस्तो निद्रा लागेको, यस्तो निद्रा च्याप्दो रहेछ। यतातिर हेर्न सक्नुहुन्छ पुरै गाउँ छ क्या यहाँ। यो चाहिँ ओकिनावाको एउटा एकदम पिस ठाउँ हो क्या यो चाहिँ। न एउटा केही आवाज आउँछ न केही आउँछ। ठुलो आवाज सुनिँदैन पुलिसहरूको, नभए सुनिँदैन। यस्तो राम्रो पार्कहरू छ यहाँ चाहिँ। उहाँ त्यत्रो घर छ, होटल छ त्यहाँ चाहिँ। ओहो, त बिहान घाम ताप्दाखेरि क्या रमाइलो हुन्छ। अझ 8 बजीतिर आउँदा ठिक्क हुँदो रहेछ। अन्त नि त्यतिखेर आउने हो भने त अब खै पसिना भएको जस्तो छैन। उता टोइलेट
फोटोहरू।
यहीँबाट डाइभ हान्नु जाने हो कि कसका त्यहाँ जाने भएर ल। के हो त मान्छे भाइ, हामीलाई पिसाब भएन आएको। यो कति राम्रो ग्राउन्ड छ कि फुटसल सुटसल, तर हामीले हाम्रो लागि अलाउ छैन होला यहाँ। खोइ स्टुडेन्टलाई मात्र हो कि के थाहा।
हामी नि स्टुडेन्ट हो, हामी चाहिँ इन्टरनेसनल।
थेट, त्यो एरियामा चढ्न मनाइ गरिएको छ अरे उहाँ। ओहो, पब्लिक टोइलेट पनि यस्तो राम्रो हुन्छ क्या चाहिँ फेरि। ल पिसाब फेर्दा चाहिँ म यतापट्टि हेर्छु यसो, क्या रमाइलो छ यो चाहिँ। कहाँको जस्तो नेपालकै भाइ आउँछ कि ठ्याक्कै यो चाहिँ ठ्याक्कै नेपालकै भाइ आउँछ यहाँ चाहिँ। वरिपरि यस्तो छ है। रुखलाई पनि क्या मजाले सजाएको छ क्या यहाँ पुरै। ऊ त पर घर कस्तो राम्रो के गाइज। यहाँबाट टक्क ओर्लेर उता गएर हामी यस्तो माथि उता गयो भने ठ्याक्कै हाम्रो होस्टेल पुगिन्छ हामी ठ्याक्कै होइन। यो चाहिँ रुख हो, तर के लेखाएको छ क्या यहाँ रुख पनि कस्तो राम्रो क्या। यहीँ जमानामा यस्तोमा चढेर क्या रमाइलो गरिरहेको थियो। अहिले पनि झुन्डिँदा रमाइलो हुन्छ होला है। थाम्छ होला है हामीलाई, थाम्छ हौ, यी थाम्छ। यहाँ पो ठिक रहेछ ठाउँ। ऊ यहाँ हिँड्ने हो कि यहाँ चाहिँ जहाँसम्म लाग्छ। यहाँ 250 तातो अरे।
तातो। बिहान प्रेसर आयो भएर होला के?
प्रेसरलाई यो चाहिँ प्रेसरले हो कि ठ्याक्कै मिलेको रहेछ। त कस्तो घोचेको यार। ओहो, फेरि स्टार्ट ल।
बिहान चिसोमा हिँड्नुपर्ने मासु।
यस्तो चप्पल चाहिन्छ अरे कि यस्तो चप्पल लाउँथ्यो उहाँ अझ कसले हाम्रो अङ्कलहरूले लाउँथ्यो कि। के हो यस्तो, यो यस्तो सिस्टम छ यार पार्कमा क्या। यो चाहिँ राम्रो लाग्यो मलाई।
मासु यहाँ त घोच्दो रहेछ। धेरै आउनु।
के अन्त कागुत कागुत लाग्यो जस्तो हुन्छ।
देखेर
यो पो ठिक हो त ल।
बिहान चाहिँ ओइ मासु।
यहाँ चाहिँ इजी छ, यहाँ इजी छ होइन। अनि यहाँबाट चाहिँ अर्को स्टेपमा झन् गाह्रो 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 गाह्रो।
अलिक गाह्रो गाह्रो।
यहाँ झन् के पो हो यार, म त गर्दिनँ यार, मलाई त पुग्यो कागुत लाग्यो बढी। ऊ तल पिङ खेल्ने ठाउँ पनि रहेछ ऊ। यस्तो यस्तो सुविधा नि हुन्छ क्या पार्कमा। यहाँ टक्क बसेर गफ हान्ने हो कि थर्मस ल्याएर चिया हालेर यहाँ चिया हालेर टक्क बिहानको मौसम हेर्ने हो कि के गर्ने हो।
बसी हेरौँ त यहाँ नयाँ कुर्सीमा। ल, कस्तो रमाइलो है। तर अहिले घाम चर्केछ आएछ क्या। तर उठ्ने मन थिएन मलाई त, अझ खासो भन्ने हो भने म त क्या ढुस निद्रा सुतिरहेको थिएँ। चप्पल पनि कत्रो लाग्छ मलाई, हेरेँ चप्पल।
मलाई पनि ठुलै लाग्छ।
45को रहेछ यो त। मैले किने जुत्ता त 44को थियो, अझ 43को लाउँथेँ मैले। यो त 45को रहेछ चप्पल पनि।
मलाई पनि ठुलै लाग्छ।
खुट्टा पनि यत्रो छ। कति लाग्छ तर? मैले 40को लाग्ला।
ठुलै छ लागिरहेको छ।
आहा, ठ्याक्कै मिलेको फेरि। त्यो कति 43को होला त्यो कि 45 हो त्यो कि छैन ल्याएन हामी। यहाँ चाहिँ ठ्याक्कै यहाँ चाहिँ अब चप्पल पनि राम्रो नपाउने पाउँदै नपाउने कि, किनभने त राम्रो क्रक्सहरू किन्थ्यो पनि 8-9 हजारको। यो त कति 300 कि 400 चप्पल हो कि, राम्रो चप्पल त पाइँदैन कि यहाँ त।
राम्रो किन्यो भने त्यही 6000, 7000।
त्यो 6000को त यस्तो चप्पलै छैन। अहिले नेपालमा जस्तो चप्पल भए त किन्नु हुन्थ्यो नि। यहाँ त्यस्तो चप्पल टन्नै थियो, त्यो नाइकको चप्पलहरू ल्याएको कक्काले पो उडाइदिने हो नि।
अब आउने भाइ बहिनीहरूलाई चप्पल मगाउनु पऱ्यो।
अन्त नि अब अप्रिलमा आउने केटाहरूलाई अब टक्क चप्पल मगाउनुपर्छ। को आउँछ भाइ पनि कोही चिना पनि छैन। पाइलकोलाई कसैलाई साथी बनाउनुपर्छ कि हेरे कि आज त्यो त अहिले सर्ट जस्तो पो भयो नि, कसैले ल्याइदिएको हुन्थ्यो। ओकिनामा पनि टन्नै छन् कि, मलाई म्याच पनि गरेर हुन्छन्, भन्नु पर्ला कि म्याच गरेर। ए पुरै ए उफ्रिनु पर्ने कि यहाँ आएर चाहिँ।
बिहान चिसोमा।
अन्त नि यी रनिङ गर्नलाई यहाँ छुट्टै छ, यहाँ बस्न छुट्टै छ, ऊ त्यहाँ के हो त्यो, त्यहाँ एक्सर्साइज गर्नलाई छुट्टै छ, त्यहाँ ऊ यहाँ यो के अरे यो प्रेसर हाई भएकोलाई छुट्टै छ। मेरो गोडा धमधम गरिसक्यो। अनि यतापट्टि के छ खोइ, यो रनिङ गर्ने भित्र, अब यो यहाँभित्र के गर्ने हो, बल खेल्ने हो कि के गर्ने हो। यता यो पानी खानु मन लाग्यो, पानी धारो छ ऊ पर, त्यो पानीको धारो हो त्यो। यो चाहिँ टोइलेट भइहाल्यो। यो चाहिँ रुख यहाँ यस्तो कुन्नी, ऊ तल पार्क छ अझ, यस्तो सुविधा कि उहाँ पर जिम गर्नलाई त्यहाँ छ, ऊ के अरे पुसअप गर्नलाई।
कहाँ रहेछ पुसअप गर्न?
ऊ त्यहाँ।
त्यो बस्ने ठाउँ।
पछाडिबाट गर्ने हो क्या त्यो, यो हातको एक्सर्साइज गर्ने हो कि त्यसमा।
हेर्नलाई मान्छे पनि छ।
अझ ऊ त्यहाँ दुईजना जोडी पनि खानु अब। तर हाम्रो मैले भ्लगिङ गरेपछि उतापट्टि फर्क्यो तिनीहरू लाजले फुतुक्कै भए। हिँड्नुपर्छ कि बस्नु हुन्छ? सिमीको बढी हो कि यता कि सिमी ए होइन पो रहेछ, सिमीको लहर हो कि भन्ने।
तन्किन्छ नि त यहाँ त।
यहाँ बसेर यहाँ राखेर एक्सर्साइज गर्ने हो कि अझ यो ढाड यतापट्टि राखेर गर्ने हो अझ।
यो त ढाड तन्किन्छ।
ठिक रहेछ बिहान आउनलाई चाहिँ। यो चाहिँ बच्चाहरूलाई तल छुट्टै छ फेरि उहाँ ऊ बच्चाहरू भन्नु मात्र हो, तर हामी पनि गरेर त्यहाँ खेल्छौँ होइन, ताल पर भने। खाली खुट्टा कुन ठाउँ हो कि यो खासमा? ए यति सफा छ कि यार यहाँ गार्डन भने यस्तो बवाल छ कि यसलाई हेरेर।
हाम्रो रुमभन्दा?
हाम्रो रुमभन्दा त कति सफा सफा। हाम्रो रुम त कस्तो भन्ने, उयो यहाँ यो छेउ कुना जस्तो, योभन्दा नि गन्दगी छ क्या हाम्रो रुम, त्यति फोहोर छ हाम्रो रुम। थ्याट। रामसाइली म त यो रुखहरू ठ्याक्कै नेपालको रुख हो नि त यो, थाहा कि नै?
सल्लाहको रुख हो नि त।
यो के अरे यसको नाम?
सल्लाह।
सल्लाह? सल्लाह हो, सल्लाह गरौँ त यसो त हामी।
हो क्या?
ओ सल्लो के छ? सल्लाह गर्नु पऱ्यो कि सल्लाह?
यहाँ घोका पनि निस्केको छ।
घोडा? ए।
ए, माथि सानो।
ए, तर चिट नटी भयो यार यहाँ अलिकति।
नेपालमा त यत्रो यत्रो हुन्छ।
यत्रो यत्रो त यसो मुहाङ हान्नु टाउकै फुट्ने। ऊ उहाँ रेल गइरहेको ऊ। यहाँ त पुरै आकाश आकाश हेर्छ नि त पुरै। तर रोक्यो यार यो भने गयो गयो। गएर चाहिँ ट्रेन स्टेसनहरू छन् यहाँ चाहिँ कति धेरै।
हिजो झन् नि म अर्कै ठाउँमा ओर्ल्या क्या। ओनामाया पार्कमा रहेछ झर्नुपर्ने खासमा, कहाँ झरी झरियो नि। ए ओनामाया पार्कभन्दा पल्लो स्टेसन झर्नुपर्ने रहेछ, ओनामायामा झरेर अनि हिँड्दै गएको। झन् 2 किलोमिटर त हिँडेकै हो। जम्मा 100 मिटर रे यो, कसका 100 मिटर मात्र हुन्छ यहाँ?
राउन्ड एक राउन्डमा होला नि।
है यत्रो पुरै छ, 100 मिटर मात्र हुन्छ यो। 5 मिटर यहाँदेखि यहाँसम्म हुन्छ कि उहाँसम्म हुन्छ कि?
कहाँ?
ऊ त्यहाँ
1 मिटर कति हुन्छ? यति यति लगभग यति हुन्छ 1 मिटर।
यति
फुट होइन नि त, मिटर हो।
यति यति त हुन्छ नि,
अझ यति यति समेत हुन्छ होला 1 मिटर।
त्यति नै हुन्न होला।
1 मिटर यति हुन्छ हौ, लामै हुन्छ हौ।
एक मिटरको डन्डी कति हुन्छ यति? ल
लगभग 3 फुट 3.5 फुट हुन्छ क्या। म त 5 फुट।
ल ऊ यहाँसम्म होला ल होइन, 5 मिटर यहाँसम्म ल, यहाँसम्म 5 10 15 20 25, ए त्यसो भए होला होला। यहाँ त यस्तो सुविधा पनि हुन्छ क्या, यहाँ पानी खोल्दा यहाँ पानी आउँछ होला पक्कै पनि। ऊ पानी पनि आउँछ क्या यहाँ, खानेपानी हो कि पुरै। यहाँबाट नै आउनुपर्ने हो त, छोड त। ऊ यहाँबाट नै आउँछ कि पानी? कुन चाहिँ एङ्गलबाट खाने कि, यताबाट खोलेर खाने कि यहाँबाट खोलेर खाने कि यहाँबाट मुख धुने, यहाँबाट यस्तो मुखमा हाल्ने हो यो चाहिँ पानी खाने, यताबाट यता हात गोडा धुने यतापट्टि छुट्टै।
पानी खाने गोडा धुने
सुविधै सुविधाले भरिएको ठाउँ हो क्या यहाँ चाहिँ। तर हामी चाहिँ अब हाम्रो रुम हेर्दा चाहिँ टक्रक्क गाउँभन्दा नि खतम छ हाम्रो रुम चाहिँ।
भोलिदेखि आउनुपर्ने छ यस्तो छ बिहान।
कसका आउने अहिले निन्द्रा पुगेर अलिकति इनर्जी आएको, बिहानको त्यो निन्द्रा छोडेर आउनु कम झायो लाग्छ। त काममा गएको छैन कि त्यही भएर त त्यसो भएको।
के गरौँ के गरौँ भने काममा गएको भएन, उठ्दै उठ्दैन नि त।
अनि यस्तो निन्द्रा लाग्छ, सुतेको 3 बजी हुन्छ। अनि भोलि एक दिन त बिदा भने पर्सिबाट गएको छ, कसको उठ्ने हो र? यहाँबाट जाने ठाउँ चाहिँ रहेछ कि। मैले त यहाँबाट उता जाने ठाउँ होला भनेर सोचेको छैन। होला जङ्गलै जङ्गल, जङ्गलको बिचबाट एउटा बाटो हुनुपर्ने हो कि खासमा। अनि भएर रमाइलो हुन्छ। हामी अस्ति नै गएको थियौँ एयुको सिमबिलतिर बिल पिकन गर्ने बेला, त्यो भित्रको जङ्गल क्या रमाइलो थियो त।
लामखुट्टेले टोक्ने
अँ लामखुट्टे त अब अहिले त लामखुट्टे आउँदैन नि त जाडो महिना, त्यहाँ जानुपर्ने हो कि खासमा। तर अलिक टाढै छ, हिँडेर नि पुगिन्छ पुग्न त।
यहीमा पुग्नु त्यति टाढो छ।
टोमारीबाट स्ट्रेट गयो भने 10 मिनट 15 मिनट हिँडेर पुगिहाल्छ नि। त्यहाँ माथि त्यो यहीँबाट जानै पर्छ, अर्कै ठाउँ जानुपर्छ। त्यो भोलि एउटा दाइले जुत्ता किन्ने ठाउँमा लान्छु भनेर एउटा दामी होला, दामी चाहिँ के छ होला। यहीमा पैसा तिर्नु जान्छ यार। ओहो आज त जसरी तिर्छ यार।
आज आइतबार छुट्टी, एक शनिबार हो,
बन्द हुन्छ रे यो।
बन्द हुन्छ होला सायद।
यता त अब घर जाने हो र, यता त घर जाने बाटो हो।
कति जाने यताबाट?
गाउँ यो गाउँ डुल्ने हो र।
पड्किनु हो।
खै फोन they. सोचे भइहाल्छ है। ल हामी चाहिँ एक राउन्ड डुलेर यहाँ चाहिँ होइन फोटोसोटो खिच्यौँ, हामीले टिकटक बनायौँ। अब यहाँबाट तल जाउँ, तल जाउँ है। उयो घर भए नि हुन्छ हौ यो। हामीलाई चाहिँ अपार्ट चाहिन्छ, अपार्ट केही चाहिँदैन, यतिको घर भए ठ्याक्कै नेपालको भाइ पनि आउँछ ट्याक्क। यता कर्सो सर्सो पनि रहेछ यतापट्टि, यता झ्यालबाट सबै देखिन्छ होइन। लामखुट्टेले टोक्छ यताउति, रमाइलो हुन्छ। ठिक छ, तर बाहिरबाट जस्तो चाहिँ देखे पनि भित्र चाहिँ एकदम दामी हुन्छ कि फेरि यहाँ। ठ्याक्कै यस्तो छ सबै थोक।
घरमा त गाडी धेरै छ अनि कसले उठाएर लाने
घरभन्दा अनि ल घर एउटा दुइटा तिनवटा यहाँ यहीँ छ 10वटा गाडी, यहीँ यताउति गर्ने यताउति हो भने यहाँ त पुरै त्यो बिहारतिर त साइकल पार गर्छ नि घरमा, त्यस्तै हो क्या यहाँ चाहिँ।
हो त। घर भने यस्तो छ होइन, यहाँ गाडी एउटा दुईवटा तिनवटा चारवटा।
अन्त ल यहाँ गाडी यस्तो छ, यहाँ चाहिँ गाडी चाहिँ कति चिल्लो छ कि फेरि।
यो नेपालको यो खतरा नेपालको भएर अनि यो
अँ क्या यस्तो देखेर हो। ल म आउँछु, छिटै आउँछु, चिन्ता नल्याउनु केटा हो तिमीहरू। क्या आज एउटा मात्र काम गरेर त खासै नेपाल त अब वर्किङलाई किन कहिले जाने जाने वर्किङ लगाएर जाने जान चाहिँ, तर कहिले जाने थाहा भएन। 2 वर्ष वर्किङ लाग्यो भने चाहिँ वर्किङ लागि आइएला, नभए त गाह्रो छ।
एउटा काम गर्यो त्यति कमायो घर बढी अब जस्तै गएको तिरेन भने बढी बजेदेखि महिनामा 30-40 हजार बस्ला। के गर्ने हो त्यसले?
ठाउँ यस्तो छ, गाडी कस्तो छ हेर न।
ठाउँ यस्तो गाडी यस्तो कहाँ गाडी त सेपराइहाल्छ नि यिनीहरूले।
यो त चोट लागेको छैन फेरि।
यो गाडी त सस्तोमा आउँछ, यो गाडी त 3 लाख जतिमा आउँछ सेकेन्ड ह्यान्डतिर, तर यही महँगो पर्छ फेरि गाडीभन्दा।
यहाँ स्कुल हेर्न कस्तो
अन्त नि बवाल छ क्या डेभिल। कान्छी हे कान्छी, यस्तोमा पनि यस्तो पिच छ कि फेरि यहीँ
यो चाहिँ ठ्याक्कै नेपालको बाटो, नेपालको बाटो।
ठ्याक्कै यहाँ नेपालको कर्छ बाटो हो कि त्यो। मलाई फलो आयो कि यहीँ इन्स्टामा। हजुरबा ल राम्रोसित जाउँ ल। साइकल र चाकमा चाहिँ रहेछ कि टोकरी। कान्छी हे कान्छी, यता यो उकालो बाटो होइन हामी अस्ति गएको हो। यताबाट गइदिउँ न, नातिर पुगिदिउँ, नाबाट अनि तल झरौँ, रुममा जाउँ, खानासाना के छ अवस्था खाना बुझेर अनि नबना भए खाना बनाऊँ, अनि खाना खाएर अनि फेरि आउँला नि त अहिले। यहाँ सेन्सर पनि रहेछ, कुइ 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 भन्छ। यस्तो घरमा पनि सेन्सर छ, यस्तो घरमा। तपाईँहरू पत्याउनुहुन्न अनि काठै काठको छ भन्ने मात्र हेर्दाखेरि
भित्र त कस्तो हो कस्तो हो।
कस्तो छ कस्तो लाग्यो। फोहोर पनि यस्तो व्यवस्था हुन्छ कि फेरि यहीँ। हामी चाहिँ एक्सप्लोर गर्दैछौँ कि गाउँको बारेमा यहाँ आज।
यसो झुपडीमा पनि गाडी हाल्दैछ।
झुप अन्त गाडी त जहाँ पनि हो कि यहाँ। ल हेरे मङ्गल भन्छ गरिदिएर यस्तो छ यही।
रोडमा ओछ्याएर
अन्त यस्तो मङ्गल किन यस्तो हुन थाहा छ? यो गोलो किन यस्तो हुन गोलो हुन्छ भने थाहा छ ल? यो गोलो के चेप्टो भयो भने तलतिर छिर्न सक्छ अरे कि, यो छिर्यो भने निकाल्न सकिँदैन, गोलो भन्यो भने निकाल्दाखेरि छिर्न सक्छ अरे कि, त्यो छिर्छ पनि त्यो रेक्टेङ्गल हुँदाखेरि, गोलो हुँदाखेरि छिर्दैन अरे। त्यही भएर त्यो चाहिँ कन्सेप्ट कि हेरेको आज। यो चाहिँ यो मन्दिर जस्तो छ, गुम्बा जस्तो छ।
काठको काठको पनि त्यहाँ कस्तो
अन्त त्यो त पिस ठाउँ होला यहाँ चाहिँ है, आनन्द त्यो।
उता जस्तो छ कि
यतापट्टि यहाँबाट चाहिँ जाने ठाउँ नै फेरि यता यत्रो छ, तर यो यहाँबाट यहीँ जाने हो फेरि। यस्तो छ यहाँ चाहिँ होइन। यहाँ चाहिँ भगवान् पनि हुँदो रहेछ होइन, भगवान्लाई ढोकिदिउँ। जय खै बुद्धिस्ट बुद्ध खै हाम्रो ऊ हुनुहुन्छ कि यहाँ चाहिँ?
धुप पनि चलाएको।
धुप
त्यो तल
कहाँ धुप?
धुप जस्तै छ पैसा रहेछ त्यहाँनिर।
ए हो हो, धुप पनि रहेछ यार, वाउ। लाइट पनि रहेछ हेर नि यहाँ ऊ
रातो
त्यो लाइटले माथि उज्यालो हुन्छ। यस्तै यस्तै साउन्डले त्यो अलिकति मान्छे जस्तै यो जापानिजहरू यस्तै यस्तै जान्छन् कि अलिक पिस ठाउँमा गएर पुरै टिन पुरै पिसफुल ठाउँमा जान्छ यहाँतिर, रिल्याक्स गर्न जान्छन् क्या त्यहाँ यस्तो यस्तो ठाउँतिर चाहिँ। यहाँ माथि एकदम सुनसान छ। ल छैन त ठ्याक्कै तपाईँहरू पनि भन्नुहोस् ल, ठ्याक्कै यहाँ अब नेपालको भाइब छैन त यहाँ। ल अम्माको रुख त होइन रहेछ यो त।
बारी करेसा बारी छ त्यहाँ भित्तामा करेसा बारी बनाइदिएछ अनि
यता झ्याली करेसा बा आफ्नै करेसा बारीमा फुलेको फलहरू भने जस्तो कि। ल हेर्नु यहाँ पिच गर्दा यस्तो बाटो नि अब यस्तोमा यो केरा घरि तर यिनीहरूले केरा चाहिँ खाँदैन तर केरा चाहिँ छ कि यहाँ।
त्यहाँ पिच गर्दै
गेन्चुकीमा गेन्चुकी यतापट्टि सामान हाल्दाखेरि गेन्चुकी नि उठेर पल्टेर जाँदैछ पुरै। मेवाको रुख मासल यो लहर अचारसित खानु यस्तो मिठो हुन्छ बनाएर काँचैमा, वा कस्तोमा फलेको फेरि मेवा पनि। हाम्रो त उसो पछाडि हेर न त केरा मुजी,
उयो तल झरेर
होस्टेल पछाडि केरा छ होइन, त्यो केरा मासला उनीहरूले खाँदैन, कुहिन लगाइसक्यो पाक्न लगाइसक्यो, एक घरी त हेर्दा हेर्दै सकेको, अर्को घरी पनि कुहिन लगाइसक्यो। कता हो? यतै होइन, यतै हो, यतै हो। तर तातो चाहिँ आज चाहिँ कस्तो चिसो भयो यार। तोमारे हा हा हा। ए होइन प्रवीणलाई खोज्दै खोज्दै आएको हामी। यसरी नै बिते। ऊ वा वा क्या ठ्याक्कै आइदिएर क्या टाइमिङमा यो। त्यसले नि क्या सुट गरेँ क्या भिडियो ठ्याक्कै है।
ठ्याक्कै स्टेसनमा अर्को पनि आयो।
अर्को पनि आएर ऊ पक त्यसको लागि चाहिँ भिडियो बनाउनु हामी सिमिन।
यस्तो घाम ताप्दै ताप्दै हामी चाहिँ कहाँ आइपुग्यौँ भने के नाम एन्ड प्यालेस आइपुग्यौँ होइन। जाने बाटो चाहिँ यहीँबाट हो। यहाँ चाहिँ राम्रो राम्रो दिदीहरू पनि जाँदो रहेछन् होइन। राम्रो छन् है। हामी नेपाली
हामी
टोयो पोइ। यहाँ चाहिँ फेरि अँगालो मारेर हिँड्यो भने चाहिँ अर्कै सोध्दो रहेछ कि यो। हाम्रो नेपाली भाषामा यस्तो गर भने चाहिँ के भन्छ अरे, के भन्थ्यो कि होइन अनुरागले अस्ति, ए के अरे ओखाएको चामल यसरी हुन्छ सेन्से भनेर यामा सेन्सेलाई भनिदियो। यसरी नगर प्राइभेटमा गरेर प्राइभेटमा गर्छ। ए कस्तो केटाहरू भेटी चाहिँ हक गर्छ नि त, उसले चाहिँ त्यसरी गर्थ्यो। त्यो चाहिँ प्राइभेटमा गरेर प्राइभेटमा भन्छ। अँगालहरूले पनि यिनीहरूले अर्कै सोध्दो रहेछ कि। ओमोरोमाची एकीमाए भनेर लेखाएर छ।
के पऱ्यो
यति चाहिँ पढ्न आयो मलाई।
स्कुटर हेर्न सानो यो टायर त अनि कति चाहिँ कुर्छ र यो?
यो त अर्कैवाला हो। गुड्छ हौ क्या बल कुद्छ यो। चारजना हिँड्छन् यसमा। ल अस्ति उहाँ उसबाट होइन त्यो नाक ओह्रालो छैन ठ्याक्कै मैले भिडियो एडिट गर्छु नि त्यो ओह्रालोमा के तिनजना हेरेर कहाँ चारजना हुनु।
यसमा
अँ अगाडि दुइटा गोडाले ब्यालेन्स गर्ने, अर्को पछाडि बस्ने, त्यस्तो थियो के। त्यो चाहिँ क्याबे हो कि हो यो?
जयफुल
ओ यहाँ त कफी सफी खान जानुपर्छ कि यार, बवाल जस्तो छ त यार यहाँ त।
नेपाली
केटाहरूलाई मेरो बर्थडेमा यहाँ कफी खानु चाहिँ ल्याइदिउँ होला, धेरै पनि होइन। आज कति हो जनवरी कति हो? 20। ए मेरो त बर्थडे आउने अझ बाँकी छ टन्नै,
पुरा फलामको
एक महिना 15 दिन बाँकी छ।
तल फलामको माथि इँटा।
अन्त कहिले भत्किने हो त कसम, कहिले भत्किने यो त? डिजाइन चाहिँ इँटाको हो कि गोले त्यो अर्कै हो जस्तो लाग्छ।
यत्रो फलाम भने माथि चाहिँ छुट्टै छुट्टै छ, तल बिल्डिङ छुट्टै, तल अन्डरग्राउन्ड।
यो ठाउँ पनि बवाल छ, यो ठाउँ पनि रमाइलो लाग्छ मलाई। यो भिरै भिर चाहिँ त्यो भिरलाई पनि सिमेन्टीले पुरै प्लास्टर गरेर राखेको क्या यहीँ। वाह वाह
आनन्द
आहै डाँडा गरे साइली मारी हत्या गरेर के पाउली भए जस्तो के यहाँ। अहिले सुत्या भए सुत्या सुत्या पनि हुन्थ्यो। अहिले हावामा फ्रेस भइयो होइन।
निन्द्राहरू
निन्द्रा त अहिले हौ, उहिले हराएको नि। ए हाम्रो हजुरबा जानु हुँदो रहेछ। ल हजुरबा राम्रोसित जानु ल हजुरबा।
ढङ्गै हानिदिन्छ,
हजुरबाले सुन्नु भएन अहिले त्यो के घन्टी बजाउँदै हेर न, ल्याङ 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 काम्दै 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 जानुभयो हजुरबा पनि।
ड्याङ्गै
अन्त नि मलाई यो नियन्त्रणहरूलाई क्यामेरा देखाउनै मन लाग्दैन क्या, तर बच्चाहरू चाहिँ कराएर हुन्छन्, ए गर्छ क्यामेरा। मैले गिम्बल लिएर हिँडिरहेको थिएँ पुरै पछाडिबाट हाई, म गइसकेपछि हाई हाई हेलो गर्छ। गीतै सुने छैन तैँले, किन गीत बजाएको?
अहिले शान्तम पुगेपछि सुन्छ अब।
ए
यहाँ माथि गएपछि गीत सुन्छ अहिले, यहाँ माथि गयो भने पनि सुन्छ।
यहाँ माथि के अरे यस्तो
के थाहा
छु जाडो जाडो भयो यहाँ आएर चाहिँ।
त्यता सिटिदिन्छु, उता जानु।
सिधै जाने यता गए कता पुगिन्छ र? यता त उता होटलको एरिया हो यो त।
त्यो बिल्डिङमा उ छ मासु, त्यो बिल्डिङ हेर्नु त्यहाँ तल कस्तो छ।
त्यो बिल्डिङमा गएर एक रात बस्न दिए फ्रीमा, एक रात बस्न दिए यहाँ त है पुरैमा। म त यस्तो भिडियो बनाउँदै त्यहाँ गएर यता वान नाइटकै पर्छ होला यार 5-6 मन त। 5-6 मन कमाउनलाई कति घुम्नुपर्छ? 20 दिन 15 मन कमाइन्छ त कस्तो कुरो गर्छ। 5-6 मन कुरा गरेँ मैले।
मेरो काममा गयो भने नाइटको 8,000 आउँछ, 8,000देखि 9,000सम्म आउँछ। अनि यताउता हिँड्ने डुल्ने आउँछ, त्यही 5 दिनदेखि 6 दिन।
8-9 हजार आउने भयो काममा, अनि किन त्यति छोएर आएको छ?
थोरै न रेगुलर जान्छु त, अनि हप्ताको 3 दिन जान्छ, अनि एक दिन त 4 दिन।
ए अँ ए हो के अरे, तेरो छोरी पो के अरे मात्र।
दिनकै त्यसो गयो भने त माथिल्लो महिनाको त 2 लाख छाउँदैन।
2 लाख मात्र आउँछ तेरो जस्तै दिनको 9,000 गऱ्यो भने होइन, लगभग लगभग तेरो 2 60-70 भ्याउँछ क्या।
4 दिन त्यसपछि 7 घन्टा काम हुन्छ, 7 घन्टाको 1050 छ, 7,000 त्यहीँ स्यालेरी भइहाल्यो। अनि नाइटको आउँछ 2,000।
1050 मात्र हुन्छ त नाइटतिर, 2-3 घन्टा मात्र होइन दिन त?
5 घन्टाको चाहिँ 250 अगाडि हुन्छ क्या।
हो कि? त्यो 1050 चाहिँ त्यो चाहिँ अब दिएको भए होइन, 2 कि 3 घन्टाको 1050 होइन?
त्यो 7 बजी 8, 9 बजीसम्म, 10 बजीसम्म फेरि क्युके कार्ड छिटो हालिदिन्छ नि त्यो। 10 नबजे बित्तिकै 10भन्दा पछाडि हाल्यो भने घाटा हुन्छ, नाइटको काट्छ क्युके होइन त।
ए ए
10भन्दा अगाडि हाल्यो भने डेको क्युके काट्छ, लम्बै कार्ड हालिदिने अन्त 9 बजेपछि त।
ए ए ठिकै हो मासाला,
अनि मान्छे क्युके नबस्यो भने कार्ड चाहिँ हालिराख्ने, अनि जतिखेर फ्री हुन्छ जतिखेर बस्ने।
ठिकै। सक्का यसलाई भन्छ कि चोर बुद्धि।
नेपालीको दिमाग न त माथि 250 काट्छ अनि घन्टाको
नाइटको अनि कति कति हो अनि त्यसबाट? ठ्याक्कै 1300 होइन? नाइटको 1300 ठिक छ।
1300, 250 हुन्छ कि बढ्छ नाइटमा। दिनको 1050 छ भने नाइटमा
चोर
5 घन्टाको 250 पर्छ।